नमस्कार, एनटिभी प्लसबाट हरेक हप्ता प्रसारण हुने कार्यक्रम प्रयास लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका सीता बराल। सधैँझैँ आज पनि हामीले तपाईँलाई समाजमा पिछडिएको वर्गको बारेमा जानकारी दिन लागिरहेका छौँ। झलकमान गन्धर्व जन्मेको ठाउँ बाटुले चौर अनि त्यहाँका गन्धर्व जातिको विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। हेरिहालौँ त्यो सम्बन्धी जानकारी।
पोखराको सुन्दरताको वर्णन सबैले गर्छन्। पोखरा सुन्दर छ। यही सुन्दर पोखराको सुन्दर भेगमा एउटा स्वर र सारङ्गीको धुन गुन्जिन्छ।
हे बरै आमाले सोध्लिन् खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् खोइ छोरा भन्लिन्, पछि आउँदैछ भनिदिए पछि।
यो गीतको शब्द र सङ्गीतमा कति मिठास छ, जसले हरेक नेपालीको मन छुन्छ र अहिले पनि यो गीत सुन्दा हरेक नेपालीको आँखा रसाउँछ र आमाहरू मनमा नै आफ्नो छोरालाई सम्झिन्छन्। यही गीत गाएर नेपालको संस्कृतिमा गन्धर्व जातिको अनि सारङ्गीको धुनलाई स्थापित गरी सारङ्गीलाई विश्वमा चिनाउन सफल झलकमान गन्धर्व, उनी जन्मिएको ठाउँ बाटुले चौर र त्यहाँ बस्ने गन्धर्व जातिको सङ्घर्षलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। मन्द मन्द हावा, अलि अलि जाडो, चिसो मौसम र गन्धर्व जातिको सारङ्गीको धुन। साँच्चै नै पोखरा सोह्रको यो बाटुले चौर हेर्दा सुन्दर छ, त्यही माथि गन्धर्व जातिको बसोबासले झनै सङ्गीतमय र सुन्दर बनाइदिएको छ। आफ्ना पुर्खाले सँगालेको अनुभवलाई सही मार्गमा लगाई आफ्नो सारङ्गीलाई विश्वमा चिनाउन चाहन्छन् यिनीहरू। यो बस्तीमा आफ्नै आफ्नै समस्याहरू छन्। प्रमुख समस्या भनेको अर्थको नै हो। आर्थिक रूपमा पछाडि परेको कारण आफ्नो संस्कृतिलाई संरक्षण गर्न नसकेको गुनासो उनीहरू पोख्छन्।
खोइ अब उनले हामीलाई चाहिँ अलि चाहिँ यो के भएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ सहयोग नगर्न खोजेको हो कि हो।
आफ्नो संस्कृति सबैलाई प्यारो हुन्छ र त्यसको संरक्षण गर्ने चाहना पनि सबैमा हुन्छ, तर आफूसँग बिहान बेलुका छाक टार्ने अवस्था छैन भने त्यो क्षणमा आफ्नो संस्कृतिको कुरा गर्नु पनि व्यर्थ नै हुन्छ। आफ्नो पेसालाई समाजले हेर्ने दृष्टिकोण र आफ्नो सारङ्गीको धुनले राज्य र समाजबाट सम्मान नपाएपछि आफ्नो पेसाबाट टाढा रहन चाहन्छन् गन्धर्व जातिका युवावर्ग पनि।
गन्धर्व जाति अनि सारङ्गीको धुन एक अर्काका परिपूरक हुन्। सारङ्गीलाई विश्व सामु पुर्याउनको लागि, परिचित गराउनको लागि झलकमान गन्धर्वले धेरै नै सङ्घर्ष गर्नु परेको थियो र उनले चिनाएका पनि थिए। र यस संस्कृतिलाई सधैँभरि जगेर्ना गर्नको लागि बाटुली चौरका गन्धर्व जाति पनि लागि परेका छन्। विशेष गरी धनबहादुर गायक, उनी आफै संस्कृति प्रेमी भएको कारणले उनले आफ्ना स्रष्टा झलकमान गन्धर्वको नाममा सङ्गीत पाठशाला पनि खोलिसकेका छन्। युवा वर्गलाई सङ्गीतप्रतिको मोह अनि आफ्नो सारङ्गीको परिचय सधैँभरि जगाइराख्नको लागि उनले विभिन्न खालका ट्रेनिङहरू पनि दिइरहेका छन्। दर्शकवृन्द, आज हामी तपाईँलाई त्यो पाठशालामा लैजान लागिरहेका छौँ र त्यहाँका प्रशिक्षक एवं त्यस संस्थाका अध्यक्ष धनबहादुर गायकजीसँग पनि कुराकानी गर्न लागिरहेका छौँ।
हामी कुराकानी गर्न लागिरहेका छौँ झलकमान गन्धर्व साङ्गीतिक पाठशालाका अध्यक्ष एवं प्रशिक्षक हुनुहुन्छ धनबहादुर गायकजी। धनबहादुरजी, यहाँलाई कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
धनबहादुरजी, यो प्रशिक्षण दिनुको कारण के हो? तपाईँले जुन युवा वर्गलाई प्रशिक्षण दिइरहनु भएको छ, उद्देश्य के छ?
यसको उद्देश्य हाम्रो चाहिँ यो आफ्नो संस्कृति जगेर्ना गर्न लागि चाहिँ हाम्रो सारङ्गी कहिले पनि नमरोस् भनेर मैले चाहिँ अहिले हाम्रा मेरा ती साना साना भाइ बहिनीहरूलाई यो चाहिँ यो पिँढीले अर्को पिँढीलाई पनि फेरि सिकाओस् भन्ने कुराले मैले चाहिँ यो पिँढीलाई मैले अहिले चाहिँ यो सारङ्गी प्रशिक्षण चाहिँ दिँदै आएको छु। भाइ बहिनी यहाँ चाहिँ झन् झन् चाहिँ 20-22 जना छन् सारङ्गी सिक्ने बच्चाहरू। तर आज चाहिँ यो स्कुल जानु परेको हुनाले बच्चाहरूको यो आधी स्कुल गयो, आधी चाहिँ यहाँ पाठशालामा छन्। यसको लागि किनभने भविष्यको लागि चाहिँ यो चाहिँ हाम्रो गन्धर्वको सारङ्गी जस्तै झलकमान हाम्रो स्रष्टा हुनुहुन्छ, उहाँले जस्तै नाम राख्नुभयो, यहाँ पनि यो त्यस्तै नामको लागि यो चाहिँ सारङ्गी कहिले पनि नमरोस् नहराओस् भन्ने म यो चाहिँ यसलाई मैले चाहिँ यो बच्चाहरूलाई चाहिँ अहिले चाहिँ यो सारङ्गी प्रशिक्षण चाहिँ दिँदै आएको छु।
धनबहादुरजी, तपाईँले जुन आफ्नो युवावर्गलाई लक्षित गरेर होइन सारङ्गीको धुनलाई पनि विश्व सामु हामीले पनि पुर्याउनुपर्छ र युवालाई पनि परिचित गराउनुपर्छ भनेर जुन यो पाठशाला खोल्नु भएको छ, योभन्दा अरू कस्ता खालका गतिविधिहरू गर्दै हुनुहुन्छ अथवा आफ्नो गन्धर्व जातिलाई सारङ्गीको उत्थानको लागि के के गर्दै हुनुहुन्छ, त्यो सम्बन्धी पनि थोरै बताइदिनुहोस् न।
यो सारङ्गी उत्थानको लागि चाहिँ यो हामीले मात्रै पहल गरेर हुँदैन, यो राज्यले पनि पहल गर्नुपर्छ। किनभने हामी यो एक हातले ताली बज्दैन, दुई हातले ताली बजाउनुपर्छ, सबै चाहिँ लाग्नुपर्छ। किनभने यो सबै लाग्यो भने हाम्रो संस्कृति पनि बच्छ अनि जगेर्ना पनि हुन्छ होइन। अनि मैले चाहिँ यो सारङ्गी मात्रै होइन कि मैले हरेक क्षेत्रमा मैले बच्चाहरूलाई डान्सहरू सिकाउने, यो जस्तै अब उनीहरूलाई अब हार्मोनियमहरू सिकाउने, हार्मोनियमहरू अब आफ्नो आफ्नो मैले जे जानेको छु किबोर्ड, मादल, सारङ्गी, तबला, ढोलकहरू यस्तो पनि बच्चाहरूले, किन आफ्नो संस्कृति चाहिँ आफ्नो नभए पनि तर सारङ्गी हाम्रो राष्ट्रिय बाजा हो, तर अरू पनि चाहिँ सिक्नुपर्छ। किनभने भोलि भने हाम्रो आफ्नो काम गरेर खाने एउटा बाटो त बनाउनु पऱ्यो नि। तर चाहिँ बच्चाहरूलाई मैले भने शिक्षा भनेको चाहिँ ठुलो कुरो हो, तर चाहिँ धेरै पढ्नुपर्छ, यसलाई टाइम थोरै टाइम दिनुपर्छ। यसलाई मैले चाहिँ धेरै टाइम दिनु पनि भनेको छैन, मैले यसलाई 1 घन्टा टाइम, यसो 1 घन्टा आधा घन्टा टाइम दिएर तर आफ्नो चाहिँ शिक्षामा पनि अघि बढ्ने, यो कामतिर अघि बढ्ने भन्ने बच्चाहरूलाई चाहिँ एउटा चाहिँ त्यहीँ मैले एउटा चाहिँ प्रेरणा दिँदै आएको छु। बच्चाहरूले मैले यहाँ डान्सहरू सिकाउँछु, हरेक चिज सिकाउँछु बच्चाहरूले आफूले जानेको कुरा। अब त्यसपछि अनि मैले यो टोलको बारेमा पनि किन हामी चाहिँ हाम्रो टोलमा यस्तो बन्नुपर्छ, अब आफ्नो चाहिँ अब टोल संस्था राम्रो भयो भने हामी पनि राम्रो हुन्छौँ होइन भन्ने काम यस्तो भयो भने यस्तो काम मैले चाहिँ अब यो के अरे सार्वजनिक कामहरू पनि चाहिँ म यसमा चाहिँ यस्तो यस्तो विधामा लाग्नुपर्छ हामी भन्ने चाहिँ धारणा पनि त्यो भाइबहिनीलाई पोख्दैछु। तर हाम्रो अभिभावकलाई पनि मैले यो काम चाहिँ कहिलेकाहीँ यसो बसी बिहान भएला पनि यो काम उहाँलाई भन्दै पनि गर्छु।
धनबहादुरजी, तपाईँहरूसँग यति कला छ, यति क्षमता छ, यति मिठो सारङ्गीको धुन छ, तर पनि यो जुन क्षेत्र छ नि सङ्गीतको क्षेत्रमा त्यति धेरै अगाडि देखिनुहुन्न नि, किन होला?
त्यो त त्यही त नि, अब हामी किनभने अब हाम्रो अलिकति चाहिँ यो चाहिँ आर्थिक कमजोरले पनि हो। अनि फेरि हाम्रो के भने हाम्रो अब हाम्रा चाहिँ सारङ्गीहरू अरूले सिक्ने होइन, सिक्ने अनि अरूले विदेश जान पाउने, कहाँ घुम्न पाउने, तर हामीलाई चाहिँ उहाँले चाहिँ हामीले सिकाउने तर उहाँहरू अघि बढ्ने, हामी चाहिँ पछि बढ्ने। तर
के आशा गर्नुहुन्छ राज्य पक्षबाट?
राज्य पक्षबाट भने यो चाहिँ हामीलाई राज्य किन हामीलाई पनि राज्यले पहल गर्नु पऱ्यो। हामीलाई पनि कुनै ठाउँमा विदेश घुम्न मन लाग्छ, जान मन लाग्छ। हामीलाई पनि यस्ता राष्ट्रिय बाजा सारङ्गीहरू पनि हामी आफैले बजाएर आफ्नो त्यो देश विदेश घुम्न मन लाग्छ। तर किन हामीलाई चाहिँ अब अलिकति चाहिँ त्यो आर्थिक पनि कमजोर, हामी चाहिँ त्यहाँ जान नसकिने, तर हाम्रो बाजा सिकेर अरू चाहिँ घुम्ने अनि हामीलाई चाहिँ पछि पारिदिने, अरू चाहिँ अघि बढ्ने भयो भने हाम्रो त्यही हो सबभन्दा ठुलो कुरो समस्या। त्यसैले किन हामी चाहिँ अघि बढ्न नसकेको कारण त्यही हो हामी।
धनबहादुरजी, तपाईँ चाहिँ नेपाल गन्धर्व सामुदायिक सेवा केन्द्रको सल्लाहकार पनि भइसक्नु भएको छ।
र यस संस्थाले गन्धर्व जातिको आर्थिक अनि सामाजिक उन्नतिको लागि के कस्ता कामहरू गरिरहेको छ बताइदिनुहोस् न।
अब यो आर्थिक त हाम्रो चाहिँ अब हामीले चाहिँ यो आर्थिकको लागि त जस्तै हाम्रो गाउँमा चाहिँ यसो भैलो खेलेर पैसा कमाउने यो आर्थिक गर्ने यस्तो हुन्छ कार्यक्रमहरू हुन्छ।
हजुर
अनि हामीले अरूले काम गर्ने जस्तै हामीले चाहिँ अब त्यो ब्लडहरू चाहिँ डोनेसन गर्ने, अरूको लागि सहयोग गर्ने काम पनि गरिराखेको छ यसले होइन।
हजुर हजुर
अनि त्यसपछि अनि अब हाम्रो यो चाहिँ वार्षिक उत्सवहरू पनि मनाउने काम गरिराखेको छ यसले।
हजुर
अब यसमा चाहिँ अब हामीले चाहिँ आफ्नै समुदायबाट चाहिँ अलिकति रकम उठाउने, कहिले कहिले उठाउने, कहिले कहिले अरूसँग चाहिँ सहयोग माग्ने, यो काम गरिरहेको छ हाम्रो यो समुदाय विकास केन्द्रले।
हजुर हजुर संस्थाले।
हजुर,
अनि तपाईँको संस्थालाई अरू समुदायका मान्छे, गन्धर्वभन्दा बाहेकका अरू समुदायका मान्छेहरूले कतिको सहयोग गर्नुभएको छ त?
यसमा चाहिँ धेरै चाहिँ सहयोग छैन हामीलाई।
हजुर
यो चाहिँ किनभने अब खोइ अब उनले हामीलाई चाहिँ अलि चाहिँ यो के भएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ सहयोग नगर्न खोजेको हो कि यो हामी पनि नगएर हो कि होइन, त्यो पनि अब त्यो हामी पनि हुन्छ, फेरि अरूलाई म दोष दिनु हुँदैन होइन।
हजुर हजुर।
त्यो हामी पनि चाहिँ त्यसमा चाहिँ जानुपर्छ, हामीले यस्तो चाहिँ सहयोगको भावना लिनुपर्छ, हामीले अरूलाई दिनुपर्छ। तर हामी पनि नगएर हो कि सहयोग नभएको भन्ने पनि एउटा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ अब सानो चाहिँ।
धनबहादुरजी, तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ होला। आजको कार्यक्रममा हाम्रो दर्शकहरूको लागि मिठो भाका सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। म गीत पनि लेख्छु, गीत पनि गाउँछु, गीत सङ्कलन रचना पनि गर्छु।
हजुर
तर आज म के भने हाम्रो स्रष्टा झलकमान गन्धर्व उहाँ हाम्रो अगुवा हुनुहुन्छ, उहाँकै बारेमा एउटा उहाँकै गीत, म उहाँको भान्जा धनबहादुर गायक, म उहाँकै सम्झनामा एउटा गीत गाउँदैछु।
हजुर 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 हजुर।
हाम्रा दर्शकहरूलाई पनि सुनिदिनु होला, मिठो होस् नमिठो होस् तर भने झलकमानको सम्झनामा यो गीत गाउँदैछु। हे बरै सबैका आउँछन् नि सबैका जान्छन्, सबैका आउँछन् नि सबैका जान्छन्, हाम्रा त आउँदैनन् र, हाम्रा त आउँदैनन् र, कि हाम्रा छोरा नि ढाबैमा परे, कि हाम्रा छोरा नि ढाबैमा परे, कि छुट्टी पाउँदैनन् र, कि छुट्टी पाउँदैनन् र, हर्पेनी बाजा लौ हातको शर्मा, हर्पेनी बाजा लौ हातको शर्मा, रेस फेरौँ तेलै मरम, रेस फेरौँ तेलै मरम, भारतको हुकुम नि नपाउने छुट्टी, भारतको हुकुम नि नपाउने छुट्टी, भनेको बेलैमा र, भनेको बेलैमा र, असिना जस्ता नि गोलीले सिरैमा परेछन् मरेछन् लागु रे, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलौ हजुर। हे बरै आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, पछि आउँदैछ भन्दिए, पछि आउँदैछ भन्दिए, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रजहै खुल्यो भन्दिए, रजहै खुल्यो नि भन्दिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, घेरामा परेलौ भनिदिए, घेरामा परेलौ भनिदिए। भैयाले सोध्लान् नि खोइ दाजै भन्लान्, भैयाले सोध्लान् नि खोइ दाजै भन्लान्, अंशै बढ्यो लौ भनिदिए, अंशै बढ्यो लौ भनिदिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घट्यो लौ भनिदिए, माइती घटे लौ भनिदिए। बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, चोलियाइ घट्यो लौ भनिदिए, चोलियाइ घटे लौ भनिदिए। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिकलौ भनिदिए, टोपी झिकलौ भनिदिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए, राम्रै लाउ है भनिदिए। प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटै फुक्यो लौ भनिदिए, बाटै फुक्यो लौ भनिदिए। बटौलीको बजारैमा, बटौलीको बजारैमा, चार पैसाको ला छैन, चार पैसाको ला छैन। घरको छोरा लौ स्वर्गे बासुँदा, घरको छोरा लौ स्वर्गे बासुँदा, आमा बाउलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले, रनमा परेछन् मरेछन् लागुरे। बाबा रुन्छन् नि 6 महिना वर्षा, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् नि 6 महिना वर्षा, आमा जुगै भरि लौ हजुर।
पक्कै पनि यिनीहरूको यो संस्कृति र सारङ्गीको धुनको मिठास र हाम्रो सङ्गीतको प्रतिनिधित्व गर्ने चिनारी हो। सुन्नुहोस् त, यिनीहरूका कलिला हातबाट रेटिएका सारङ्गीका धुन कस्तो छन्। राज्य पक्षबाट र स्वयं गन्धर्व जातिले नै यसको संरक्षणमा पहल गर्नुपर्छ अनि मात्र सारङ्गीको चिनारी स्थापित हुन सक्छ।
आजको कार्यक्रममा हामीले झलकमान गन्धर्व, गन्धर्व जाति र बाटुली चौरको बारेमा जानकारी दियौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। प्रतिक्रियाको लागि निम्न ठेगानामा सम्पर्क राख्न सक्नुहुन्छ। हवस् त, अर्को हप्ता फेरि सङ्घर्षशील कार्यक्रम लिएर आउने प्रयास गर्दै आजलाई भने सम्पूर्ण प्रयास टिमलाई बिदा दिनुहोस्। तपाईँको हप्ता शुभ रहोस्। नमस्कार।